नमस्ते साथीहरू, आजभोलि हामी सबैजनाले इन्टरनेट प्रयोग गर्छौँ। के तपाईलाई थाहा छ इन्टरनेट वास्तवमा कसरी काम गर्छ भनेर? के तपाईले कहिले सोच्नु भएको छ तपाईको मोबाइलबाट वेबसाइट खोल्दा या भिडियो स्ट्रिम गर्दा त्यो डाटा कहाँबाट आउँछ भनेर? आउनुहोस्, आजको भिडियोमा हामी इन्टरनेट सञ्जालले सारा विश्वलाई सँगसँगै हिँड्न कसरी उत्तरदायी भूमिका निर्वाह गरेको छ भन्ने कुरा विस्तृतमा बुझ्ने कोसिस गरौँ। तपाईले इन्टरनेटको बारेमा सुनेर थाहा पाउनु भएको छ कि यो एक विशाल नेटवर्क हो जुन संसारभरि फैलिएको छ। तर यो नेटवर्कले कसरी काम गर्छ त? यसको लागि थुप्रै घटकहरू छन्। पहिलो कुरा त इन्टरनेटको मूल हिस्सा भनेको फाइबर अप्टिक केबल हो। यी केबलहरूले संसारभरका सर्भर र डाटा सेन्टरलाई जडान गर्छन्। जब तपाईले कुनै वेबसाइट खोल्नुहुन्छ भने त्यसको अनुरोध यस केबल मार्फत सर्भरसम्म जान्छ, जसले डाटा लाखौं किलोमिटरमा बोक्नका लागि सागरको मुनि केबलको प्रयोग गर्छ। यस्ता केबलहरू संसारभरका देशहरूलाई आपसमा जडान गर्दछन्। अर्को महत्त्वपूर्ण पक्ष भनेको DNS हो। तपाईको मोबाइल या कम्प्युटरमा जब तपाईको वेब ब्राउजरमा URL type गर्नुहुन्छ, तपाईको कम्प्युटरलाई त्यहाँ जानको लागि एक ठेगाना चाहिन्छ। यही कार्य DNS ले गर्छ। यसले वेबसाइटको नामलाई एक विशेष IP एड्रेसमा रूपान्तरण गर्छ, जसको मद्दतले तपाईको उपकरण सर्भरसम्म पुग्न सक्छ। जब तपाईको उपकरणले सर्भरलाई अनुरोध गर्छ, यो अनुरोध एक डाटा प्याकेटमा रूपान्तरण हुन्छ। यी प्याकेटहरू छोटा डाटा टुक्रा जसले राउटर र स्विच पार गर्दै गन्तव्य स्थानसम्म पुग्छ र यो TCP/IP protocol नामक प्रणालीले सुनिश्चित गर्छ अनि तपाईको डाटा सही स्थान र सही तरिकाले पुग्छ। अब यहाँ इन्टरनेट सेवा प्रदायक ISP को महत्त्वपूर्ण भूमिका आउँछ। ISP भनेको तपाईलाई इन्टरनेट सेवा उपलब्ध गराउने कम्पनी हो। तपाईको घरमा इन्टरनेट चलाउने र तपाईको डिभाइसलाई सञ्जालसँग जडान गर्ने कार्य ISP द्वारा गरिन्छ। अब तपाईँ सोच्न सक्नुहुन्छ कि यदि तपाईको क्षेत्रमा फाइबर अप्टिक केबल पुगेको छैन भने के गर्नुहुन्छ? यहाँ सेटेलाइट इन्टरनेट काम आउँछ। सेटेलाइट इन्टरनेट प्रणालीले सेटेलाइटको मद्दतले तपाईको इन्टरनेट सेवा पुर्याउँछ। उदाहरणका लागि स्टारलिङ्क जस्तो सेटेलाइट सेवा दुनियाँका धेरै दुर्गम स्थानहरूमा इन्टरनेट पुर्याउन सक्षम छन्। अब तपाईको डाटा सुरक्षाको बारेमा पनि विचार गर्नुपर्छ। इन्टरनेट प्रयोग गर्दा तपाईको व्यक्तिगत जानकारी र डाटा सुरक्षित रहनुपर्छ। यहाँ फायरवाल, एन्टिभाइरस सफ्टवेयर र एन्क्रिप्सन जस्ता सुरक्षित उपायहरू महत्त्वपूर्ण छन्। यी प्रणालीहरूले तपाईको डाटा चोरी हुन र ह्याकिङ हुनबाट बचाउँछन्। भविष्यमा इन्टरनेट अझै तीव्र र शक्तिशाली हुनेछ। 5G र 6G प्रविधिहरूले गति र विश्वसनीयता बढाउनेछन्। सेटेलाइटहरूको सङ्ख्या पनि बढ्दै जानेछ, जसले विश्वभरिका मानिसहरूको जडान सहज बनाउनेछ। आजको भिडियोमा हामीले इन्टरनेटले कसरी काम गर्छ, fibre optic cable, DNS, data packets र सेटेलाइट जस्ता महत्त्वपूर्ण तत्त्वहरू मिलेर यो विशाल प्रणालीलाई चलाउँछन् भन्ने कुराको तपाईहरूलाई जानकारी दिने कोसिस गर्यौँ। आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्टमा लेख्नुहोला। साथै भिडियो मन परेमा एक लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा यस्तै जानकारीमूलक सामग्री लिएर आउने बाचा गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।